के बालक हराएको सूचना। वर्ष 6 को अमीर नाम गरेको बालक केज महलबाट गत मङ्गलबारदेखि हराएको छ। फेला पार्ने महानुभावलाई 50,000 इनाम दिइनेछ। बाबु यहाँ छ भनेर नभन्ने है, त्यो बाबु यहाँ छ नभन्ने है।
नमस्ते हजुर।
के हो भाइ?
त्यो हजुरले आज गोर्खापत्रमा नोटिस दिनुभएको छ नि बच्चा हरायो भनेर, त्यो बच्चा लक्ष्मी गार्मेन्टमा छ।
लक्ष्मी गार्मेन्टमा?
हो हजुर, आमा पनि त्यहीँ काम गर्छ, आमा छोरा सँगै छ।
त्यो आमा पनि त्यही काम गर्छ?
हो हजुर।
ए ल, एनिवे thank you भाइ, धन्यवाद।
तर मैले भने भनेर कसैलाई पनि नभन्नुहोस् है हजुरले फेरि।
किन भन्थे? Thank you, thank you.
मैले त खालि हजुरको 50,000 पुरस्कार पाउँछु कि भनेर मात्र हजुर।
ए 50,000?
हजुर
50,000। त्यो भाइ, त्यो बच्चा त्यहाँ छ भनेर मलाई पहिल्यै थाहा थियो, तपाईँले भनेर मात्रै थाहा पाएको होइन।
हजुर,
जाउँ है।
तर म त त्यही 50,000 पाउँछु कि भनेर आएको, नत्र किन आउँथेँ र? क्या गजब छ बा, गोर्खापत्र पनि निकाल्ने, पैसा पनि नदिने, क्या।
ल हेर, यो चाहिँ माछाको टाउको हो कि, अनि यो बिचको चाहिँ खसीको टाउको, यो धेरै भएको चाहिँ बाघको टाउको। तिमी कुन चाहिँ टाउको खाने ल भन त?
बाघको।
बाघको टाउको। ल खाऊ, ल बाघको टाउको ल खाऊ। फिल्टरको हो पानी।
हो, उमालेर राखेको।
ल
सुन्नुहोस् त, यहाँ हराएको बच्चा छ रे हो? बच्चा त्यही हो?
हो बाबु, छोरा अमिर, कहाँबाट तिमी यहाँ? आऊ आऊ बुवा कहाँ? आऊ आऊ।
लौ न, त्यो दुष्टले मेरो छोरा लान्छ, मेरो छोरालाई लान नदिनुहोस्, लौ न रोक्नुहोस्।
त्यसै लानु सक्छ त्यसले। यो बच्चा तेरो हो भन्ने केही प्रमाण छ?
ल हेर्नुहोस्, कस्तो कस्तो फटा कुरा छ बुढाको। यो जाली बुढा हो, यो जाली बुढा। ऊ त्यो आइमे मेरो भूतपूर्व स्वास्नी हो। हँ, त्यसको गर्भबाट जन्मेपछि त्यो मेरो बच्चा भएन? हँ, त्यो मेरो बच्चा भएन? कस्तो कस्तो जाली हो, कस्तो जाली हो बुढा।
यो बच्चाको बाबु त होइनस्, त होइनस् यो बच्चाको बाउ। लक्ष्मी भनिदेऊ यो बच्चाको बाउ यो होइन भनेर। बच्चालाई चोरसँग राख्यो भने चोर हुन्छ र सज्जनसँग राख्यो भने सज्जनै हुन्छ, र यो जस्तो ब्याङ्क डकेट गर्ने डाँकासँग राख्यो भने बच्चा पनि डाँका भएर निस्किन्छ र एक दिन मलाई जस्तै फसाएर जेलमा जागिदिन्छ यसले तिम्रो बच्चालाई। त्यसैले भनिदेऊ, भनिदेऊ यसको बाउ यो होइन भनेर भनिदेऊ, यसको बच्चा होइन भनेर भनिदेऊ, यसलाई भनिदेऊ।
तिमीले मलाई चरित्रहीन आइमे भनेको होइन, तिमीले मलाई बाहिर नाठो राखेको थियौ भने होइन? हो हो, मेरो बाहिर नाठो छ, तिमी यसको बाउ होइन, यसको बाउ अर्कै छ। सुन्यौ तिमीले? तिमी यसको बाउ होइन, यसको बाउ अर्कै छ।
किन आत्तिएको तिमी? आत्तिनु पर्दैन यसरी। छोडिदेऊ बच्चालाई, कसैले लान सक्दैन तिम्रो बच्चा। केही गरी यो बच्चाको बाउ यो नै हो भने पनि नाबालक उमेरसम्म बच्चा सधैँ आमाको हक लाग्छ, बुझ्यौ? नाबालक बच्चाले आमाको काखबाट उठाएर लान सक्दैनस् तैँले। ल लगेर देखा त मेरो अगाडि, देखा त।
क्या हो? बच्चाको बाउ पनि तपाईँ होइन रे, फेरि बच्चा आमासँग बस्छ। अघि नगरेको कुरा र अहिले गरेको कुरामा फरक पर्यो नि। कुरा गोलमालको छ। यो कुरा यहाँ हुन सक्दैन। म यसलाई कहीँ।
दयाराम, तैँले मेरो विवशतालाई हतियार बनाएर मेरो बोल्न नजान्ने छोरीसँग 5-5 वर्षसम्म बिछोड गराएको थिइस् तैँले।
र मेरो श्रीमतीसँग पनि सदाको लागि बिछोड गराएको थिइस् तैँले। म अब तेरो बच्चासँग पनि सदाको लागि बिछोड गराइदिन्छु म तँलाई।
जाबो एउटा बच्चासँग अलग गएर म डाको छोरो रुन्छु भन्ने बुढा तैँले? ए त्यस्ता बच्चा त मेरो 75 जिल्लामा 75वटा छन्, बुझिस्?
अब के गर्नुहुन्छ त? ब्याङ्कको पैसा नबुझाएकोले तपाईँ त जेलमा बस्नुपर्छ जस्तो लाग्छ।
जीएम साहबलाई लक्ष्मी निर्दोष छिन् भन्ने कुरा पनि थाहा छ, बैंकको पैसा सबै ठग्ने त्यो दयाराम हो भन्ने कुरा पनि थाहा छ। यो सबै तथ्य कुरा थाहा हुँदा हुँदै पनि एउटा निर्दोष आइमाईले जेलमा पार्नु कतिको न्याय हुन्छ जीएम साहब?
न्याय हुँदैन, अन्याय हुन्छ।
अनि
तर के गर्ने, ऋण उहाँको नाममा छ कि त लोग्नेलाई समातेर उहाँले ऋण तिराउन सक्नु पर्यो।
एउटा सामाजिक मान्छे भए पो त समात्न सकिन्छ, एउटा हृदय भएको मान्छे भए पो त उसले जे जे भने मान्थ्यो त्यसले। त्यस्तो जङ्गली मान्छेलाई कसरी समात्न सकिन्छ? सारा तथ्य कुरा थाहा भएपछि समात्न आउनुहोस् न, तपाईँहरू समात्न आउनुहोस् न। कि दयारामले कुनै ठुलै ठाउँबाट फोन गर्नु लाग्यो र आफ्नो जागिर बचाउनको लागि त्यस्ता तत्त्वहरूलाई बचाउन खोज्दै हुन्छ तपाईँहरू।
तपाईँ के सम्झिनुहुन्छ मलाई? यो जागिर गयो भने म गाउँमा गएर खेती गरेर खान्छु। कसैको फोनको दबावमा म झुक्नेवाला छैन। फेरि यस्ता अपराधीहरूलाई नसमात्नु भने कोही निर्देशन पनि आएको छैन मलाई।
त्यसो भए किन ढिलाइ त जीएम साहब? हेर्नुहोस्, आज त्यस्तो एउटा दयाराम मात्र होइन, त्यस्ता कयौँ बैंक ठग दयारामहरूले बैंकको करोडौँ रुपियाँ ठगेर अझ समाजको अगाडि समाजसेवी बनेर हिँडिरहेछन्, अझ वाह चन्दादाता बनेर हिँडिरहेछन्। जति जति त्यस्ता तत्त्वहरूलाई समात्न ढिलाइ गरिन्छ जीएम साहब, उति उति नै काम गरेर खाने उद्यमीहरू ठगिन्छन्। अब यस्तो कुरा मैले जीएम साहबलाई सम्झाइरहनु पर्ने कुरा हो, मैले सम्झाइरहनु पर्ने कुरा त होइन नि यो। मैले त भन्न खोजेको यति नै हो जीएम साहब, त्यो काम गरेर खाने उद्यमीहरूको सुविधा सबै त्यस्ता लुच्चाहरूले ओगटेर बसिरहेछन् जीएम साहब।
कानुनी प्रक्रिया पुरा नगरी यसरी समात्न पनि त हुँदैन। दयारामलाई कसरी कारवाही गर्ने भन्ने सोचाइ भइरहेको छ।
जिम साहब, यसमा के रहेछ भने यो ऋण लिँदासम्म दयाराम र लक्ष्मीको सम्बन्ध विच्छेद भएर रहन्छ। त्यो भए हुनाले ब्याङ्कले आफ्नो सावा ब्याज दयारामको चल अचल श्री सम्पत्तिबाट असुल उपर गरेर लिन सक्छ। त्यसमाथि भोलि लक्ष्मीजीले चाहिँ के छ भने अदालतमा गएर ब्याङ्कलाई ठगी गर्न मात्रै यो सम्बन्ध विच्छेद गरे हो भनेर बयान गरिदिनु भयो भने दयारामलाई कैदको सजाय पनि हुन सक्छ।
त्यसो भए आजै मुद्दा दायर गरेर तेजमहल रोका गराउनु पर्यो।
अब आमा बसबाट चढेर आउनु भएको थकै लाग्यो होला, भित्रै कोठामै गएर सुत्नु भएको हुन्थ्यो नि।
बसले थिलथिलो पारेर मलाई यस्तै बस्नै सही लागेको छ, सबै जिउ दुखिया छ।
ए अब आमा हवाईजहाज चढेर आउनु भएको हुन्थ्यो नि, हवाईजहाज किन बसमा आउनु भएको थियो बेकारमा? छोरोले पैसा तिर्दिहाल्थ्यो।
हवाईजहाज चढेर सबै देउदेउतालाई नागिन्छ, पाप लागिहाल्छ नि,
ए हवाईजहाज चढ्यो भने सबै देवी देवता नागिन्छ, पाप लाग्छ भनेर बस चढेर आउने।
पाप लाग्छ बस चढेर।
अब यसो गर्नु पर्यो आमा। अब आमा पनि काठमाडौँमै यो तेज महलमा बस्ने आमा, बुझ्नुभयो? यो तेज महल म भोलि गएर हाम्रो आमाको नाममा राख्छु क्या पास गरेर।
अब यो बुढेसकालमा मलाई किन चाहियो यत्रो घर?
यहाँ कुरा अर्कै छ कि आमा, तपाईँकी बुहारी छ नि,
ए
तपाईँकी बुहारी मान्छे अलिकति खराब परेछ हेर्नुहोस्, बोक्सी बोक्सी, बुझ्नुभयो?
ए बुझेँ।
बोक्सी रहेछ मान्छे। अब ब्याङ्कबाट ऋण लिएर कुन जाने लगेर पोसिछ कुन्नी हेर्नुहोस्।
ए
अहिले चाहिँ स्वास्नीले लिएको ऋण लोग्नेको नामबाट असुल उपर गर्नुपर्छ भनेर ब्याङ्क लागेर हिँडिरहेको छ हेर्नुहोस् आमा।
उसले जे भन्छ उही गर्ने।
कुरा सुन्नुहोस् है आमा। अब भोलि लगेर यो तेजमहल हाम्रो मामाको नाममा रजिस्ट्रेसन पास गराउने, अनि मामाको नामबाट फेरि हाम्रो आमाको नाममा बकसपत्र गरेर भोलि नै पास गरेर राख्ने। त्यसो भएपछि कुरा टुक्क भयो कि आमा, तेजमहलमा कसैले आगो लगाउन सक्दैन।
हो ल सक्दैन, बुझेँ, अहिले बुझेँ।
कुरा बुझ्नु आमा? नमस्कार। तपाईँ अहिलेसम्म यहाँ? धेरै वर्ष भयो त।
यहाँ धेरै ठाउँमा सरुवा भएर फेरि यहीँ तपाईँहरूको सेवा गर्नु पर्यो नि।
त्यो मैले अस्ति नै पहिले नै अरूलाई दिनु भनेर राखेको खाली खाम यहाँलाई परेछ। सायद यहाँ मसँग रिसाउनु होला है।
अन्त
यसो गरौँ न, यो पहिलेको खाली खामको सट्टा अनि यो चाहिँ अहिलेको लागि। पहिले हो हाम्रो मामाको नाममा राजीनामा गरेर दिने, अनि मामाको नामबाट चाहिँ आमाको नाममा बकसपत्र गरेर राख्ने।
ए दिने तपाईँ नै हो होइन त?
अहिलेलाई दिने म, लिने मामा।
ल उसो यहाँ ल्याप चलाउनुहोस्,
ए दुइटै होला बहिनी।
दुइटै आउला
ठिक।
यहाँ अलि माथि।
यहाँ
हजुर।
पख्नुहोस्, तेजमहल त अदालतले रोक्का राखेको छ। यो हो अदालतको रोक्का पुर्जी। दयारामजी, तेजमहल पास हुन सक्दैन, बुझ्नुभयो?
यो अदालतले रोक्का राखे पनि यसलाई ट्यान्टर म्यान्टर पार्न सकिँदैन।
कहाँ हुन्छ मेरो जागिर टेन्डर मेन्टर भयो भने नि।
मिसिल संलग्न सबुत प्रमाणहरू अध्ययन गरी वादी प्रतिवादीहरूको जिकिर समेत सुनि इन्साफतर्फ विचार गर्दा अभियुक्त दयारामले जाल परिपञ्च गरी कमसल धितो राखी बैंक ठगी गर्ने उद्देश्यले आफ्नो श्रीमती लक्ष्मी देवीको नाममा ऋण लिई मुलुकी ऐन ठगीको महलको 1 नम्बर अनुसार बैंक ठगी गरेको अपराध गरेको ठहरिएको हुँदा निज अभियुक्त दयारामको श्रीमती लक्ष्मी देवीको बयान अनुसार डर धाक देखाई देखावटी रूपमा आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरे तापनि बैंकको ऋण लिँदाको बखत दुवैजना श्रीमान श्रीमती एकका सगोलमै बसेको प्रमाणित हुन आएकोले निज दयारामले बैंक ऋण दुरुपयोग गरी आफ्नो नाममा बढे बढाएको अचल सम्पत्ति तेजमहल लिलाम बिक्री गरी बैंकले आफ्नो सावा ब्याज असुल उपर गरी लिने र ठगीको महलको 4 नम्बर अनुसार बिगो बमोजिमको जरिमाना गरी 5 वर्ष कैद समेत हुने ठहर्दछ। सो ठहर्नाले ख श्रेणीको सिधा खान पाउने गरी निज दयारामलाई थुनुवा पुर्जी साथ कारगार चलान गर्नु।
यो जस्तो मूर्ख मान्छे मैले आजसम्म जिन्दगीमा देखाएको थिइनँ। ल, आफू एकजना बाठो, अरू सबैलाई गोज्याङ्ग्रो भन्ठान्थ्यो, भइगयो नि। होइन ए बच्चे, मैले तेरो पूर्वजन्ममा के ऋण खाएको थिएँ तैँले मलाई यस्तो दुःख दिएको भन् त?
म यहाँ बस्न सक्दिनँ। ढोका खोल्दे, ढोका खोल्दे। म भाग्छु, म भाग्छु, जेल फोडेर भाग्छु, म जेल फोडेर भाग्छु। म यहाँ बस्न सक्दिनँ। ढोका खोल्दे, म यहाँ बस्न सक्दिनँ। मलाई खोल्दे, म यहाँ बस्न सक्दिनँ, म यहाँ बस्न सक्दिनँ।
ठगीको कमाईले महलमा बस्ने महत्वाकांक्षा राख्ने दयारामले सबलाई ठग्यो, कसैलाई बाँकी राखेन। अरूलाई ठग्दा ठग्दा आफू ठगिएको उसलाई होसै भएन। जेल सजाय, सामाजिक बहिष्कार, परिवारविहीनको कारणले मानसिक सन्तुलन गुमाई आज ऊ यो अवस्थामा पुगेको छ। यो घरको अवस्था जस्तो छ, दयारामको अवस्था पनि त्यस्तै जीर्ण छ। सायद अब त उसलाई पैसाको प्यास मेटिसकेको छ होला।
प्यास हो यो पैसाको प्यास, भासियो मान्छे मान्छेको अब बाँकी छ जिउँदो लास हो, बाँकी छ जिउँदो लास। प्यास हो यो पैसाको प्यास।
के भयो, के भयो तँलाई? के भयो, के भयो? भोक लाग्यो? हो, भोक लाग्यो, भोक लाग्यो। भात खान्छस्? भात, भात खान्छस्? भात। तैँले पनि भात खाने? भात नखा। हेर यो पैसा खान, पैसा पैसा। हेर हजार हजार जनाले भात सम्झी, बुझिस्? यो 500-500 जनाले दाल सम्झी, अनि यो 100-100 जनाले तरकारी सम्झी, यो चानचान पैसाले अचार सम्झी। खा खा, पैसा खा। ए साँच्ची तँलाई त डाक्टरले केही खानुहुन्न भनेको छ अरे होइन? भात पनि खानुहुन्न रे, चिल्लो पनि खानुहुन्न रे। तेरो लागि त स्वास्नी, छोरछोरी, समाज, देश सबै पैसा त हो नि तेरो लागि, होइन? होइन? ल खा, खिच खिच, ल खिच खिच्नु भने खिच छिटो।
कपटीले स्वर्ग ओ गाँझे गर्छ, पैसाको सिँढी चढेर तर मशानसम्म पनि पुग्दैन मरेर। विनाशको निम्तो रहेछ उसलाई, त्यो कालो धनको रास हो, त्यो कालो धनको रास। प्यास हो यो पैसाको प्यास।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।